2 राजाहरू 21 अध्याय। यहूदाका राजा मनश्शे। जब मनश्शे राजा भए तब तिनी 12 वर्षका थिए र तिनले यरूशलेममा 55 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हेप्सिबा थियो। इस्राएलीहरूको सामुन्नेबाट परमप्रभुले धपाउनुभएका जाति जातिहरूको घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनका पिता हिजकियाले सर्वनाश गरेका अग्ला अग्ला ठाउँहरू तिनले फेरि निर्माण गरे। इस्राएलका राजा आहाबले गरे झैँ तिनले बालको निम्ति वेदीहरू खडा गरे र असेराको एउटा खम्बा पनि बनाए। तिनले आकाशका तारा सारा तारा मण्डललाई घोप्टो परेर दण्डवत गरे। तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए, जुन मन्दिरको विषयमा परमप्रभुले भन्नुभएको थियो, यरूशलेममा नै म मेरा नाउँ राख्नेछु। परमप्रभुको मन्दिरका दुवै छोकमा तिनले आकाशका तारा मण्डलको निम्ति वेदीहरू बनाए। तिनले आफ्नै छोरालाई आगोमा होम गरे, टुनामुना गरे र जोखाना हेरे र भूत प्रेत र पिशाचहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई साह्रै रिस उठाए। आफूले खोपेर बनाएको असेरा देवीको मूर्ति तिनले त्यस मन्दिरमा राखे, जसको विषयमा परमप्रभुले दाउद र तिनका छोरा सोलोमनलाई भन्नुभएको थियो, यस मन्दिरमा र मैले इजरायलका सबै कुलहरूमध्ये चुनेको यरूशलेममा सदा सर्वदा म मेरो नाउँ राख्नेछु। यदि तिनीहरूले मैले आज्ञा गरेका सबै कुरा गर्न होसियारी गरे र मेरो दास मोशाले तिनीहरूलाई दिएका सारा व्यवस्था पालन गरे भने मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूका खुट्टा फेरि यताउता घुमफिर गर्न म दिने छैन। तर मानिसहरूले ध्यानै दिएनन्। मनश्शे तिनीहरूलाई परालेर लगे र इजरायलको सामुन्ने परमप्रभुले सर्वनाश गर्नुभएका जाति जातिहरूभन्दा पनि अझ बढी खराब काम तिनीहरूले गरे। परमप्रभुले आफ्नो दास अगमवक्ताहरूद्वारा यसो भन्नुभयो, यहूदाका राजा मनश्शेले यी घिनलाग्दा कामहरू गरेको छ। त्यसले आफ्ना अघि अघिका एमोरीहरूले भन्दा ज्यादा घिनलाग्दा कामहरू गरेको छ र आफ्ना मूर्तिहरूबाट यहूदालाई पाप गर्न लागेको छ। यसकारण परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म यरूशलेम र यहूदामाथि यस्तो सर्वनाश ल्याउनेछु कि सुन्ने हरेकको कानमा त्यसको गुन्जन हुनेछ। सामरियाको विरुद्धमा प्रयोग गरेको टाँगोले र आहाबको घरानाको विरुद्धमा प्रयोग गरेको साहुलले म यरूशलेमलाई नाप्नेछु। जसरी मानिसले थाल माझेर घप्ट्याइराख्छ त्यसरी नै म यरूशलेमलाई माझ्नेछु। मेरो उत्तराधिकारमा बाँकी रहेको भागलाई म त्यागिदिनेछु र तिनीहरूलाई आफ्नै शत्रुहरूको हातमा सुम्पिदिनेछु। तिनीहरूका सबै बैरीहरूद्वारा तिनीहरू लुटिनेछन् र जबरदस्त साथ खोसिनेछन्, किनभने तिनीहरूले मेरो दृष्टिमा जे कुरो खराब थियो त्यही गरेका छन् र मिश्र देशबाट आएको दिनदेखि आजको दिनसम्म तिनीहरूका पिता पुर्खाहरूले मलाई रिस उठाएका छन्। यसबाहेक मनश्शेले त यति निर्दोषी रगत बगाए कि यरूशलेम एक कुनादेखि अर्को कुनासम्म भरिएको थियो। अनि तिनले यहूदालाई पाप गर्न लागेका थिए र तिनीहरूले परमप्रभुको दृष्टिमा जे कुरो खराब छ त्यही गरे। मनश्शेको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू, तिनले गरेका पाप समेत के ती यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? मनश्शे आफ्ना पितृहरूसित सुते र आफ्नै उजाको बगैँचामा गाडिए अनि तिनीपछि तिनका छोरा आमोन राजा भए। यहूदाका राजा आमोन। जब आमोन राजा भए तब तिनी 22 वर्षका थिए र तिनले यरूशलेममा 2 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हारुसकी छोरी मसुल्लेमेत थियो। तिनी योत्सबाकी थिइन्। तिनका पिता मनश्शेले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे। तिनी आफ्ना पिताका सबै चालहरूमा हिँडे र तिनका पिताले पुजेका मूर्तिहरूको सामु घोप्टो परेर पूजा गरे। तिनले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई त्यागे र परमप्रभुको चालमा तिनी हिँडेनन्। आमोनका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे र राजालाई तिनकै राजमहलमा हत्या गरे। तब देशका मानिसहरूले राजा आमोनको विरुद्धमा षड्यन्त्र गर्ने सबैलाई मारे र तिनका छोरा योशियाहलाई तिनको सट्टामा राजा तुल्याए। आमोनको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनी उजाको बगैँचामा भएका आफ्नै च्यानमा गाडिए अनि तिनीपछि तिनका छोरा योशिय्याह राजा भए।